घर आइसक्यो चिली चाहिँ।
के भन्नु छ कि हाम्रो दर्शकबिनलाई?
जेरेनियम।
हेलो दर्शकबिन, नमस्ते सबैजनालाई। म चाहिँ आज केटिएम परिवारसँग भेट्नको लागि हिँड्न लागिरहेको छु। त्यसैले आज हाम्रो हेल्थ is वेल्थको टिमसँग हाम्रो एक हप्ताको लागि छुटिनुपर्ने अवस्था आएछ। पानी परिरहेछ गाइस, अब कसरी प्लेन उड्ला यार, चिसो छ, गाह्रो छ गाइस। म अब तपाईँहरूलाई धनगढीदेखि केटिएमसम्मको सुन्दर दृश्यहरू देखाउने नै छु। त्यसपछि मेरो सानो फुच्चे चिली, पेरु, म्याम र सानो मेरो फुलबारीलाई पनि देखाउने छु। गाह्रो छ गाइस, ठुलो पानी परिरहेछ, पानी पनि सानो हो र धेरै गाह्रो छ। ओहो गाह्रो छ, गाह्रो छ, गाह्रो छ। त्यो पनि लुत्रुकै भिजियो नि त, पानीले लुत्रुकै भिज्यो गाइस। अब हामी केही समयपछि नै धनगढी एयरपोर्ट पुग्नेछौँ। पानी विशाल परिरहेछ बाहिरतिर, गाह्रो छ, पानी परिरहेछ। धनगढीको रोड पनि एकदम सफा देखिएको छ, ठुलो पानी परिरहेछ। बिहानको मौसम छ, गाडीहरू पनि खासै रहेन रहेछ होइन त?
छैन।
हाम्रो ताराजीले चाहिँ एकदम आरामले हाँकिराख्नु भएको छ गाडीलाई। ल है गाइस, हामी चाहिँ अब द्रुत गतिमा अगाडि बढाएको छौँ। 7 बजेको फ्लाइट छ, काठमाडौँ आउने साथीहरूसँग अब काठमाडौँमा भेट हुनेछ। भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ दिनु होला, सब्सक्राइब नगर्ने साथीहरूले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु है त गाइस। हेलो गाइस, म चाहिँ एयरपोर्ट आइसकेँ। एयरपोर्टको एप्रोनमा छु अहिले। यो धनगढीको एयरपोर्ट, पानी विशाल परिरहेछ, आकाश पनि खुल्ला खुल्ला जस्तो छ। 7 बजेको फ्लाइट हो, 6:45 भइसक्यो। हामी धेरैहरू छौँ, धेरैजना छौँ यहाँ गाइस। म चाहिँ अब तपाईँहरूलाई प्लेन चढेको देखाउने छु। कै भिजियो भिजियो गाइस, भिजियो। अब यहाँदेखि 50 मिनटमा पुग्न सकिन्छ काठमाडौँ, 50 मिनटमा। गाह्रो छ गाइस, ब्याग पनि भिजेको छ पुरै, ब्याग पनि भिज्यो, ब्याग पनि भिज्यो। धेरै साथीहरू पुरै उ गरेर बसिराख्नु भएको छ। गाइस गाह्रो छ। हेलो गाइस, म चाहिँ एयरपोर्ट आइसकेँ। अब प्लेनतिर छिराउन खोजिरहेको छ हाम्रो दाइले। धनगढी एयरपोर्ट। अब 50 मिनटमा म काठमाडौँ पुग्नेछु। मौसम पनि एकदम खुल्ला भइरहेछ, गाह्रो छ, गाह्रो छ। ल गाइस, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला है। कस्तो राम्रो मौसम खुल्यो एयरपोर्टको, सबै खुसी छौँ, उड्न पाइने भयो भनेर है त गाइस। यस्तो छ ल गाइस धनगढीको मौसम, पुरै उयो गरिरहेछ, घाम पनि झुल्क्यो। हाम्रो दाइ हो। ल।
त कति नै छैन क्या आज चढ्ने त, थोरै छ नि बस्नु चाहिँ। अब प्लेन चढ्यो है। काठमाडौँ धनगढी टु काठमाडौँको यात्रा 1 घन्टाको भनेको छ, 50 मिनटको टिकटमा ल्याएको छ। घन्टामा पुगिन्छ होला। त्यस पक्कै पनि घोडीबारी तालको जङ्गल जस्तो छ, सुन्दर छ, राम्रो छ। आकाशबाट देखिएको सुन्दर 19,500 फिटको उचाइबाट हामी काठमाडौँ पुग्नेछौँ। केही समयपछि घोडाघोडी ताल पनि देख्न सक्छ यो दृश्यमा। हिमालका श्रृङ्खलाहरू पनि देखिन सक्ला, तर आज बादल लागेको छ, त्यही भएर पनि आज हिमाल नदेखिन पनि सक्छ। सुन्दर छ, राम्रो छ। कुन नदी हो तल बगेरै बगेर खापै खाप।
धन्यवाद।
मौसम एकदम खराब छ,
Ladies and gentlemen, we are passing an area of turbulence.
plain हल्लिरहेछ,
For your own safety, please remain seated with the seatbelt securely fastened.
toilet प्रयोग नगर्ने भन्ने कुरो आइरहेछ, पुरै बादल छ,
And also would like to inform you that you are not allowed to use restroom until the seatbelt sign is switched off. Thank you.
गाह्रो छ। हिमाल त देख्ने कुरै भएन, जहाज पुरै हल्लिरहेछ, बादलै बादल छ। जहाज चाहिँ त्यसरी हल्लिरहेछ, तलमाथि तलमाथि गरिरहेछ, घरि माथि जान्छ घरि तल जान्छ। जहाजको हल्लाइपन। पवित्र सरको याद आयो। पवित्र सरले चाहिँ जहाज हल्लाउँदा धेरै डर लाग्छ भन्नुहुन्थ्यो। म त डराउन छोडिसकेँ। जहाज हल्लाउँदा कुनै डराउनु पर्ने अवस्था होइन। त्यो मौसमको कारणले तलमाथि ओहो घाम आयो ल, अब मौसम के छ र तिमीलाई मैले बिर्सेँ भनेर ल्याएको थिएँ दुई थोपा आँसु पोखियो झल्केर, पोखियो झल्केर। के छ र दिउँ तिमीलाई किर्तिपुरको माथि चोभारको पछाडिबाट दक्षिणकाली जाने बाटो, दक्षिणकाली जाने बाटोबाट यसो घुमौँ अब। ल कति क्लियर देख्यो इँटा सेन्टर, इँटा भट्टाहरू। हामी अब भैँसे पार्टीको साइडबाट गइरहेछौँ। काठमाडौँ डाउन डाउन भइरहेछ। भैँसे पार्टी। कुन हो यो? लेक हो। दिमाग गोलाइछ त। कति क्लियर छ। ल बालकुमारीको पुल, बागमती नदी बालकुमारी, कोटेश्वरको भाटकोटे नै देखियो। आहा, ल अब त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल एरियातिर हामी छिरिसक्यौँ। यो कोटेश्वर चोक। ल ल्यान्ड हुने तर्खरमा छ प्लेन। ल ल्यान्ड भयो, ल्यान्ड भयो, ल्यान्ड भयो। त्रिभुवन।
महिला तथा सज्जनवृन्द, हामी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल काठमाडौँमा अवतरण गरेका छौँ। अहिले बाहिरको तापक्रम 21 डिग्री सेल्सियस रहेको छ। जहाज पूर्णतया नरोकिएसम्म र सिट बेल्ट बाँध्ने सङ्केत ननिभेसम्म कृपया आफ्नो सिटमा बस्दिन हुन अनुरोध गर्दछौँ। सिटमाथिको सामान कक्ष खोल्दा ध्यान पुर्याउन हुनका साथै जहाजबाट ओर्लनु अघि आफ्नो हाते सामानहरू लान नबिर्सनु हुन अनुरोध गर्दछौँ। श्री एयरलाइन्सको फ्रिक्वेन्ट फ्लायर प्रोग्राममा यदि यहाँहरू सदस्य हुन चाहनुहुन्छ भने हाम्रो विमानस्थलका कर्मचारीहरूसँग सम्पर्क राख्नुहुन अनुरोध गर्दछौँ। यहाँहरूको उडान आनन्दमय होला भन्ने आशा गर्दै फेरि पनि श्री एयरलाइन्सलाई सेवा गर्ने अवसर दिनुहुन्छ भन्ने अपेक्षा राख्दछौँ। नमस्ते, शुभ दिन। Ladies and gentlemen, we have landed at Tribhuvan International Airport, Kathmandu. The outside temperature is 21 degrees Celsius. Please remain seated until the aircraft has come to a complete stop and the fasten seatbelt sign is switched off. Kindly use caution while opening the overhead bins and do not forget your personal belongings before leaving the aircraft. Sri Airlines has a frequent flight program. If you wish to enroll, please contact our ground staff. We hope you had a pleasant flight with us and look forward to serving you again. Thank you for choosing Sri Airlines. Namaste and have a good day.
एयरपोर्ट आइसक्यो है त गाइस। फाइनल्ली त्रिभुवन इन्टरनेसनल एयरपोर्टमा अवतरण भइसक्यो गाइस। यहाँको मौसम कस्तो आनन्दिलो छ, 35 डिग्री सेल्सियस भनेको छ यहाँको तापक्रम है गाइस। हामीलाई लिन पनि एउटा बस आएको छ। अब म बसतिर चढेँ।
भर्खरै
हेलो गाइस, म चाहिँ अब एयरपोर्टबाट ओर्लेर आफ्नो रुमतिर निस्किरहेको छु।
भर्खरै भर्खरै बाहिर निस्क्यो।
अब एउटा पठाउ खोज्नु पर्यो।
पठाउँदै
पुस्तामा जान्छ? राधे राधे।
जान्छ।
कति देखाउँछ हेर्नु त। ल यो भाइ रेडी अवस्थामा रहेछन्, भाइले हेरेर। राधे राधे यातायात अफिस,
राधे अफिस
यातायात भाइसँग दाम मिल्यो भने ट्याक्कसँगले म भाइको स्कुटीमा चढेर हर रुम पुग्नु।
यातायात माथि लाइसेन्स बनाउने ठाउँ होइन
त्यही त नि भाटभटेनी परतिर। यस्तो छ है काठमाडौँको मौसम। धनगढी कस्तो थियो, अहिले यस्तो छ। कति देखायो भाइ?
हेर्नुहोस् त,
कति देखायो? कति हो? कति देखाएको छ?
298, 250 दिनुहोस्।
कहाँ देखाएको यो? कहाँ देखाएको यो?
पठाउ राधे राधे होइन, राधे राधे भक्तपुर
होइन कहाँनिर? राति भक्तपुरको यत्रो बढिसकेको
पठाउमा त्यही त हो नि त।
हो।
हजुर बाटो लङ छ नि।
ल ठिक छ। ल मेरो युट्युबलाई सब्सक्राइब गर्नु अनि म चढ्छु। ल त बोल्नु त युट्युबको यही गर न।
म वहीँ गई सब्सक्राइब गर्नलाई। यहाँ यस्तो यहाँ ट्राफिकले लड्छ कि भन्नु,
ल हेर्दैन एकैछिनमा त आउने, 2 मिनट।
त्यति त म गर्छु कि तपाईँले जाँदा जाँदै बाटोमा गरौँ होला।
होइन ठिक छ, गर्नु न गर्नु। यहाँ हाम्रो दर्शकलाई देखाउनु। 250 महँगो रहेछ यार यो। चढ त 150 160मा आउँछ।
होइन त, 300 रुपियाँ सल्लाह गऱ्यो भने 250 ठिकै हो। नाम के छ?
भीमराज आङदेम्बे,
ए भीमराज।
आङदेम्बे,
ए
NGDEMB Bh हो, VI होइन BH हो। यो नोटिफिकेसन अल गरिदिनु त। ल धन्यवाद है भाइ। ल जाउँ हामी, लाग्यो है त भाइसँग। ल 250 भयो भाइ। ल गाइज हामी चाहिँ अब टिआई एयरपोर्टबाट रुमतिर लाग्दैछौँ है त। केटाकेटीहरू स्कुल जाने बेला भइसक्यो होला। ल झन्डै 1.5 महिनापछिको भेटघाट हुँदैछ केटाकेटीसँग। गएर एजेन्टले वर्क पर्मिट निकाल्ने, उता तलबाट मिलाएर, तर उता काम पाइन्छ, काम खोज्दा।
तपाईँको पनि कन्ट्याक्ट लिइराख्नु पर्ला।
ओहो पेरु चिलीको गाडी आयो ल। मर्निङ चिली सर, खोइ नमस्ते गरेको थियो अहिले। म चाहिँ अहिले फाइनल्ली घर आइसकेँ। चिली चाहिँ स्कुल जान आँटिरहेको छ। आइ पेरु खोइ नमस्ते बाई। पेरु र चिली आज भेटियो। ल स्कुल लगाइसक्यो, ट्याक्क फुलहरू फुल्याएर छ। यस्तो फुल फुल्याएर छ। पेरु र चिली ट्याक्कै स्कुल जाने बेलामा आइपुग्यो। राख्छु अनि खाना खान्छु। केटाकेटीहरू स्कुल गए। यस्तै छ है गाइज आफ्नो रुम। के रहेछ?
के भन्नु छ कि हाम्रो दर्शकबिनलाई? उहाँ चाहिँ एकदम लजाउने खालको हुनुहुँदो रहेछ क्या हो। त अब आफ्नो आफ्नो होला नि त स्वभाव, होइन त। गाह्रो छ, गाह्रो छ म्याडमजीको। अब यसो ल एउटा गीत गाऊ। वरिष्ठ कलाकार हाम्रो रूपकुमार पोखरेल, वरिष्ठ कलाकार विजय लामे, वरिष्ठ कलाकार प्रभात केसी, वरिष्ठ कलाकार वासुदेव बोरा, वरिष्ठ कलाकार चक्र सोनीजीलाई धेरै धेरै सम्झेको छु। त्यस्तै हाम्रो वरिष्ठ कलाकार तारा लिम्बूको तर्फबाट एउटा गीत जाओस् त। गाह्रो छ गाइज, गाह्रो छ, गाह्रो छ। अब भात खाने हो, खाना रेडी भएको छ अरे। अब म खाना खान्छु। केटाकेटी पनि स्कुल गएछन्, रुममा आइसकेँ। के गर्ने त, गाह्रो छ।
खोइ हो मेरो ऊ चाहिँ।
गाइज अब म चाहिँ अब यसो खाना खानलाई रेडी। के के बनाएर गएको छन् सबै आफ्नै ठाउँमा। साग बनाएर चाहिँ के भयो, यहाँ मासु रहेछ, के को मासु हो? यहाँ के छ? मासु, अचार, गुन्द्रुकको अचार, भात। यो मलाई राखिदियो होला यो भात, यो मासु मलाई राखिदियो जस्तो छ। अब चाहिँ म यहाँ राखेर बजाउँछु पानी सानी। अब सबै यो गरेर है केमा खाने त, यो एउटा प्लेटमा राखेर ल लेट्याउँछु। ल भात त धेरै छ त यार, होइन? त्यसपछि अचारलाई पनि यहीँ राख्छु, अचार पनि भइगयो। त्यसपछि मासु भात भएपछि भइहाल्यो नि, मलाई त धेरै कुरो नै चाहिँदैन गाइज। ल है त, खाना त यहाँ रेडी अवस्थामा छु म त। यस्तै छ यार, खाना त थोरै के छ, मासु थोरै छ, दाल साल खान मन लागिरहेको छैन। अब यसो हल्का टेस्ट गरौँ त, म्यामले बनाइदिएको, मायाले बनाइदिएको नि त, आफै पस्काएर त खाना जान्नु पऱ्यो नि छोरा मान्छे भएपछि, होइन त? ल त गाइज, कस्तो छ यस्तो चुवाचे चुवाचे। टेस्टी। मिठो छ, हापुको जल तड्का जतिकै छ। अब म चाहिँ रेडी भएर खाना खाइसक्यो, अब अफिसतिर लागौँ भनेर डिपार्टमेन्ट हेडतिर रेडी अवस्थामा छु गाइज। त्योभन्दा अगाडि मेरो सानो फुलबारी पनि देखाउन चाहन्छु।
हेलो भाइ, हेलो।
मेरो कस्तो फुलहरू कस्तो भएछ।
ए सुन्नु न, यो उसको अगाडि आउनु है। त्यो कहाँ हुनुहुन्छ तपाईँ?
धेरै लामो समयपछि, 1.5 महिनापछि मेरो सानो फुलबारी कतिको फुलहरू फुलिरहेछ हेरौँ है त guys.
कतिको टाढो नजिक हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
Geranium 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 बेम्बली पनि फुलेछ। यहाँ पनि यस्तो छ, यहाँ पनि छ, एउटा घन्टी फुल पनि छ है त, घन्टी फुल यस्तो फुलेको छ है त गाइज। अब हामी फेरि यतातिरको मेरो गुलाब रोज यस्तो भएको छ, फुलिसकेको छ, सानो थियो, यस्तो राम्रो छ है त। फुलेको छ।
इङ्ग्लिसमा एलोभेरा भन्छ। ल रोजहरू फुलिसकेको थियो। अकबरे खोर्सानी पनि हुर्किसकेको छ। धनियाँ पनि म्यामले छर्नु भएको छ। अकबरे खोर्सानी है, यस्तो छ। अब यो अर्को फुल छ, के भन्छ, एन्जेलिया भन्छ क्या, एन्जेलियाहरू हुर्किँदैछन्। फुलिसकेर फेरि यस्तो अवस्थामा छ। यो बेगमबलीलाई चाहिँ कटिङ ढिलो भएछ क्या, फुल्न आँटेको छैन, हाँगिरहेछ। जेरेनियम छ, यो एउटा बेगमबली, जेरेनियम जेरेनियम जेरेनियम। यो बेगमबली कस्तो राम्रो फुलेको छ है गाइस। यो पनि फुल्न आँटेको छ बेगमबली। यस्तो छ। आकाश पुरै धमिल्या छ। भक्तपुरको 17 तले दराल, 17 तले के हुन्छ, यो पुरै उ भएको धेरै मसानघाट जस्तो भएको छ धेरै पहिलादेखि है त। यस्तो छ गाइस। घरको छतबाटको यस्तो दृश्य मैले देखाउन खोजिरहेको छु। यहाँनिर एउटा ठुलो हस्पिटल बनेर छोडेको छ, यस्तो छ। भाटपाटनीको थोरै भाग पनि देखिँदो रहेछ त। भाटपाटनी है गाइस, यो परको भक्तपुरको राधेराजेको भाटपाटनी। उतातिर हेऱ्यो भने यस्तो छ, यस्तो छ भक्तपुरको सिन है त गाइस। आकाशमा पानी परिरहेछ। यो nursing college, Chakravarti nursing college है त गाइस। यस्तो छ। माथितिर हेऱ्यौँ भने बोडे बोडे छ। अनि यतातिर हेऱ्यो भने यातायातको अफिस, मान्छेहरू लाइन लागिरहेको छ। लाइसेन्स लिन आउने मान्छेहरू खासै चहल पहल भएको छ है गाइस। ल गाइस, अब म त्रिपुरेश्वरतिर लागेँ। आजको भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। सब्सक्राइब गरिदिनु होला, कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु है। टाटा गाइज, आजको भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला अनि मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला है त। Bye bye.